गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। Once again welcome back to my YouTube channel Chamling 20 Vlogs। हजुर, बिहान अहिले 5, 5:30 भयो। अनि म चाहिँ एक ठाउँ गएको। हिजो मैले तपाईँहरूलाई भन्दै थिएँ नि होइन, सर्ट भिडियो हाल्दाखेरि मैले मेरो आफन्त त्यहाँ अलिकति स्वास्थ्य अलिक राम्रो छैन भनेको। अनि आज राति 11:30 बित्नु भएछ र जाँदैछु। अब के गर्नु, अब म त जानु सकिनँ। त्यो पहिरोले त्यो माटोहरू लडाएको थियो र त्यो माटोहरू सोर्दा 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 त्यहाँदेखि सत्तु भएर त्यो पनि भिडियो मैले एक दुईवटा हालेको छु तपाईँलाई है, प्रुफ देखाएको। अनि त्यसरी चाहिँ अन्त नुहाइ काम गरिसकेर नुहाउनु गएको थिएँ। नुहाउँदा नुहाउँदा भित्र पिरा सरेर त पुक्लुकै लडेँ। फेरि त्यहाँनिर म बाथरुममा लडेँ। बाथरुम लडेपछि त कस्तो बिजोग भयो, धन्नै यो टाउको ठोकेन है। अनि बल्ल उठेर गयो। अन्त राति खबर आयो, जानु सकिनँ। फेरि घरको मान्छे एकजनाको श्रीमतीको मनुको चाहिँ दबाई छैन रहेछ, निन्द्राको हो। अब खाने मान्छेले याद गर्दैन, मलाई पो कराउँछ, रिसाउँछ राति हुँदो। एक त ननिदाउने, उसको चाहिँ ननिदाउने बिमार छ नि त। अब उसलाई याद हुनुपर्छ नि त दबाई छ कि छैन, मलाई कराउँछ हो। अब के भन्नु। अन्त अब चाहिँ अहिले त्यो अब त्यहाँ जाँदैछु। बित्नु हुने चाहिँ मेरो चाहिँ काकी सासू, कान्छा ससुरा, काकी सासू चाहिँ अन्त बित्नु भयो। त्यसले गर्दा अहिले म त्यहाँ जाँदैछु। त्यहाँ गएर फेरि अब एकछिन बसेर म फेरि बजार जानुपर्ने छ। त्यत्रो त्यत्रो बजार जान्छु दबाई लिनु। दबाई लिएपछि आएपछि त्यहाँदेखि फेरि आएर फेरि त्यहाँ जानुपर्छ होला जुठो लागेको घरमा। खास आज म आमा र श्रीमतीलाई लानुपर्ने थियो डक्टरकोमा। अब यस्तो अवस्था होला, यस्तोले गर्दाखेरि जानु सकेन, लानु सकेन, मै जाँदैछु। अहिले आउँदा आउँदै फेरि त्यहाँ बजारेर प्यान्टहरू भिज्यो, कुनै ज्याकेटहरू के के भयो थाहा छैन। अनि प्यान्टहरू फेरेर फेरि जाँदैछु। ल हजुरहरू, पर सेतो लुगा, ए सेतो बिल्डिङ, त्यो माथि लुगाहरू छ, लुङ्दरहरू, खोर्लो के के छ, छेलुङहरू झुन्डाइरहेको छन्, टाँगिरहेको। त्यो घरमा कान्छा काकाको घर चाहिँ। अनि काकी चाहिँ बित्नुभयो, सासीका काकी, सासू काकी हो बिचरा। अब त्यस्तो छ अवस्था, के गर्नु। ल अब एकछिनमा फेरि भेट्नेछु होला म, सायद बजार पुगेर मात्रै भेट्छु ल तपाईँहरूलाई। ऊ पर हेर्नुहोस् न बिचराहरूलाई कस्तो परिरहेछ है। त्यहाँ घर है, जुठो लागेको घर चाहिँ यहाँ हो, काकाको घर चाहिँ। बजार निस्किनु आँटेको, केसहरू पनि सबै फुलिसक्यो, के गर्नु अब। एक दुईवटा चाहिँ छिप्पेको चाहिँ बिउ राख्नु पऱ्यो, अरू चाहिँ काटिदिनु पऱ्यो यो सेतो केसहरू क्या। अब यही गाडीमा जान्छु, छिट्टै फर्किहाल्छु, फेरि यहाँ आउनुपर्छ घरको दबाई ल्याएर हो। अनि त्यस्तै त अब अवस्थाहरू बस्नु बस्नु भन्छ नि, के गर्नु, घरमा अवस्था परिस्थिति त्यस्तै छ। यो अहिले चाहिँ म गाडी पर्खिरहेको अवस्था। दर्शकवृन्दहरू, बजार आइपुगेँ। भर्खर भर्खर दोकान खोलिँदैछ, दोकानहरू पसलहरू थप्दैछ है। आइपुगेँ, हतार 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 आइपुगेँ। आइपुगेँ भने त एउटा गाडी खाली पाएँ, टुरिस्टलाई पिकअप गर्नु आएको रहेछ, त्यो गाडीमा आएँ एउटा, र छिटो आइसकेँ। म सधैँ आउने गाडी चाहिँ आइ पनि पुगेको छैन बजारमा, अब इन्तजार पो गर्नु पऱ्यो फेरि। यहाँ लडेको, यहाँ नुहाउँदै थिएँ, अनि यो टुल त ब्याक भएछ कि, म त पोक्लुको। अन्त यहाँनिर चाहिँ यो यसमा चाहिँ यो धारमा चाहिँ टाउको यतिमा पुगेँ म, त्यहाँ ठोक्यो भए चाहिँ स्पट डेड। यस्तो यस्तो हुन्छ त। घर पनि आएँ, आमा निन्द्राले साह्रो चापिन्यो। अनि बिहान म यहाँ लडेको हेर्नुहोस् ती, मैले मारेको यो झारहरू। अब चाहिँ अन्त यहाँ अब ब्लिचिङ लाउँदै जानु पऱ्यो भनेर ब्लिचिङ पनि ल्याएको छु कि। आयो, अलिकति लगाएर चाहिँ तपाईँहरूलाई देखाएको नि, यस्तो भइरहेछ, यस्तो भइरहेछ। हेर्नुहोस् न चिप्लो लेउले। आया। ल हजुर, आजलाई यतिमै म भिडियो एन्ड गर्छु। अब फेरि हामी पर जानुपर्छ, घरकोहरू गइसक्यो होला है, म मात्रै गएको छुइनँ। सबै कुरो थन्को मन्को के केहरू गरेर राखेर चाहिँ म जान्छु। ल हजुरहरू, त्यहाँ चाहिँ अर्को फेरि भिडियोमा फेरि भेट्नेछु। आजलाई यति नै हो। गोर्खे सलाम।